बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताको सो बाँडफाँड यस्तो छ, किन सन्तोष सेनले मागे त माफी? दर्शकवृन्द, यति बेला सर्वाधिक चासो र कौतूहलताको विषय सिनेनगरीमा केही छ भने त्यो अब के होला, अब के होला भन्ने नै छ। मतलब बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता सँगै रिलिजमा आउँदैछन्, अब के होला त, कुन चल्ला, कुन सिनेमा सुपरहिट होला अनि कुन सिनेमा पत्ता साफ होला त? अब यही फुलपातीदेखि थाहा भइ नै हाल्नेछ त्यो कुरा पनि। दसैँको फुलपातीको अवसर पारेर सोमबारदेखि प्रदर्शनमा आउन लागेका तीन चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता बीचको सो बाँडफाँड पनि सार्वजनिक भइसकेको छ। मल्टिप्लेक्सहरूले गरेको सो बाँडफाँडमा निर्देशक सन्तोष सेनको बलिदानले सबैभन्दा बढी सो पाएको छ। अल नेपाल यसो हेर्ने हो भने यो चलचित्रले अहिलेसम्मको ताजा जानकारी अनुसार बलिदानलाई चाहिँ 193 सो दिएको छ र दोस्रो स्थानमा मिलन तामाङ निर्देशित माइतीघर छ जसले 121 सो पाएको छ अल नेपाल भने दिपेन्द्र के खनाल निर्देशित हरिबहादुरको जुत्ताले 116 सोच पाएको छ अल नेपाल। अब यसो यो सो डिस्ट्रिब्युसन हेर्दाखेरि बलिदानले 40%, त्यस्तै गरेर माइतीघर र हरिबहादुरको जुत्ताले 30-30% चाहिँ नै दिइएको छ। त्यसरी सेग्रिगेट गरिएको छ यो सोचको सङ्ख्याहरू यी चलचित्रहरूलाई। र यता राजधानीमा हेर्ने हो भने क्युएफएक्सले बलिदानलाई 41 सौ दिएको छ, माइतीघरलाई 28 सौ अनि हरिबहादुरको जुत्तालाई 27 सौ दिएको छ भने उता आइएनआईका 5 आउटलेटहरूमा बलिदानले 21 सौ पाएको छ, माइतीघरले 15 सौ र हरिबहादुरको जुत्ताले 14 सौ पाएको छ। त्यसै गरेर वान सिनेमाको कुराकानी गर्दाखेरि बलिदानलाई 10 सौ दिएको छ, माइतीघरलाई 9 अनि हरिबहादुरको जुत्तालाई 7 सौ उपलब्ध गराइएको छ। र अन्य मल्टिप्लेक्सहरूमा पनि प्रथम प्राथमिकतामा भने बलिदानलाई नै राखिएको छ। यसमा के पनि छ भने अघिल्लो दसैँका बेलामा बाह्र गाउँले जुन सफलता हात पारेको थियो, जसरी हलमा मानिसहरूको मेला लगायो, त्यो हेरेर पनि हलहरूले बलिदानलाई अलिक बढी सो दिएका हुन्। यसमा समीर भट्टको क्रेजले ठुलै रोल खेलेको जस्तो देखिन्छ। सामाजिक सञ्जालमा बलिदानलाई लिएर आइरहेका भनौँ न कमेन्टहरू, ती प्रतिक्रियाहरूले गर्दाखेरि पनि यो सिनेमाले बम्पर ओपनिङ गर्न सक्ने आकलन गर्न सकिन्छ नै। एक्सन मन पराउनेहरूका लागि दसैँमा बलिदान एउटा गुड चोइस बन्न सक्छ भने उता अब पारिवारिक सिनेमा हेर्न रुचाउनेहरूका लागि माइतीघर पनि गजबको सिनेमा हो। सिनेमाले हँसाउँदा हँसाउँदै रुवाएको पत्तै हुन्न भने अब यता हरिबहादुरको जुत्ता नामै काफी छ होइन। लेजेन्डरी कलाकार हरिवंश आचार्यको यो सिनेमा पनि कमेडीको गजबको खुराक भएको सिनेमा हो। दसैँका बेलामा चाहिँ हाँस्न र हँसाउनका लागि यो सिनेमा धेरैको पहिलो रोजाइ बन्न सक्छ नै।
हरिबहादुर।
कहाँ छ भगवती अहिले?
स्वर्गमा छ होली।
कसले पुऱ्यायो स्वर्गमा?
म हरिबहादुरले।
त्यसो भने बलिदानलाई सन्तोष सेनले निर्देशन गरेका हुन्। अब आज राजधानीमा एक भव्य प्रेस मिट गरेर समीर भट्टसहित बलिदानको टिमले आफ्नो कुराहरू सार्वजनिक गर्ने भन्ने कार्यक्रम पनि थियो। त्यो कार्यक्रम राखिएको थियो, तर अन्तिम घडीमा आएर सो प्रेस मिट चाहिँ क्यान्सल भयो। सन्तोष सेनले सिनेमाको कामले गर्दाखेरि आफू मुम्बईमा अड्किएका कारणले गर्दा प्रेस मिट क्यान्सल गर्नु परेको भनेर उनले सामाजिक सञ्जालमा लेखेका पनि छन्। र सिनेमा रिलिजका बेलामा चाहिँ अब एकदम थोरै समय बाँकी रहँदा गर्न लागेको यो प्रेस मिटलाई निकै महत्त्वका साथमा हेरिएको थियो, तर अब फाइनली आवरमा आएर चाहिँ क्यान्सल गर्नु परेको छ यो प्रेस मिट। र प्रेस मिट क्यान्सल भइसके पछाडि सन्तोष सेनले सबै पत्रकारहरूसँग माफी माग्दै सामाजिक सञ्जालमा लेखेका पनि छन्। महत्त्वपूर्ण सूचना, बलिदानको आजको पत्रकार भेटघाट कार्यक्रम स्थगित। म दुःखका साथमा जानकारी गराउन चाहन्छु कि आज आयोजना गरिएको बलिदान विशेष पत्रकार भेटघाट कार्यक्रम स्थगित भएको छ। फिल्मको काम समयमै सकाउनु पर्ने बाध्यताले गर्दाखेरि म आज नेपाल पुग्न असमर्थ भएको हुँदा कार्यक्रम स्थगित गर्नु परेको जानकारी दिन चाहन्छु। यसबाट तपाईँ सम्पूर्ण पत्रकार साथीहरूमा पर्न गएको असुविधाप्रति गहिरो क्षमा याचना गर्दछु। कार्यक्रम अब 2 दिन पछाडि पुनः आयोजना हुनेछ, जसमा हामी गीत रिलिजसहित बृहत पत्रकार सम्मेलन गर्नेछौँ। नयाँ मिति र समयको जानकारी छिट्टै गराइनेछ। तपाईँहरूको निरन्तर साथ र सहयोगको अपेक्षा राख्दछु। धन्यवाद भनेर सन्तोष सेनले सामाजिक सञ्जालमा माफी माग्दै यी कुराहरू, आफ्ना कुराहरू लेखेका छन्। जे होस्, अब सिनेमा रिलिज अगाडि समीर भट्ट मिडिया सामु आउँछन् या आउँदैनन्, अब गर्न लागि भनेको प्रेस मिट फेरि हुन्छ या हुँदैन त्यो भने केही भन्न सक्ने अवस्थामा छैन। किन भन्दा सिनेमा रिलिजको यो चटारोको बिचमा सन्तोष सेन देश बाहिर हुँदाखेरि सिनेमाको प्रमोसनमा पनि टिमले खासै त्यस्तो केही गर्न सकेको छैन, सामाजिक सञ्जालमा पोस्ट गर्नुदेखि बाहेक। अब सिधै हलमा गएर दर्शकलाई भेट्ने योजनामा यो सिनेमाको टिम रहेको जस्तो पनि देखिन्छ। खैर, अब जे भए पनि बलिदानले हलमा गजबको सोचहरू भने पाएको छ नै। अब सिनेमाले वर्ड अफ माउथ पनि राम्रो पायो भने सोच सङ्ख्या झनै बढ्न सक्ने देखिन्छ। अब समीर भट्टको एक्सन प्याक सिनेमा बलिदानलाई मजाको सफलताको शुभकामना हाम्रो तर्फबाट छ नै। सिनेमामा ऋचा शर्मा, सौगात मल्ल, हेमन्त बुढाथोकी लगायतका धेरै कलाकारले अभिनय गरेका छन्। यता माइती घरको कुराकानी गर्दा चाहिँ मिलन तामाङले यो सिनेमाको निर्देशन गरेका हुन्। सिनेमा जतिले हेरेका छन् राम्रो तारिफ गरेका छन् यो सिनेमालाई। अब आम पब्लिकले भने सिनेमालाई कस्तो प्रतिक्रिया दिने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ। रोहित अधिकारीले मन खोलेरै बनाएको सिनेमा हो माइतीघर।
केदार घिमिरे माग्ने बुढाको कमेडी, धीरज मगर र प्रकाश सपुतको द्वन्द्व अनि उपासना सिंह ठकुरीको चिन्ता। पारिवारिक कथावस्तुमा बनेको यो सिनेमाले पनि दर्शकको मन जित्न सक्ने देखिन्छ नै। अब धेरै त्यस्ता आधारहरू छन्, सिनेमा हिट हुन सक्छ। सो बाँडफाँडमा दोस्रो स्थानमा यो चलचित्र भए पनि यदि सिनेमाले वर्ड अफ माउथ राम्रो पायो भने सो सङ्ख्या क्रमशः बढ्न सक्छ नै यो चलचित्रको पनि। र उता अब हरिबहादुरको जुत्ता भने स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की लगायतका कलाकारले अभिनय गरेको एउटा मिठो चलचित्र हो। प्रकाश सपुतका दुई चलचित्रहरू यसपालि दसैँमा एकअर्कासँग भिड्दै पनि छन्, माइती घर र हरिबहादुरको जुत्ता। दिपेन्द्र के खनालले निर्देशन गरेको सिनेमा हरिबहादुरको जुत्ताको मुख्य आकर्षण भनेको चाहिँ अब स्वयं हरिबहादुर नै हुन्, मतलब हरिवंश आचार्य नै हुन्। कमेडी जनराको यो सिनेमाले पनि दसैँमा धेरैको मुहारमा चाहिँ मुस्कान छर्ने अपेक्षा राखिएको छ। अब आज हरिबहादुरको जुत्ताको टिमले प्रेस मिट पनि गरेको थियो, जसमा धेरै चिजहरू आएको पनि छ। त्यो इन्टरभ्यू, त्यो कुराकानीहरू हामी तपाईँहरू समक्ष मजाको टिभीमा राख्ने पनि छौँ, त्यो तपाईँले हेर्न पनि सक्नुहुनेछ। र अब दसैँमा आउन लागेका यी तिनै चलचित्र मजाको टिभीको तर्फबाट पनि धेरै धेरै शुभकामना छ। तपाईँ चाहिँ कुन चलचित्र हेर्नको लागि सुपर एक्साइटेड हुनुहुन्छ, कुन चलचित्र हेर्दै हुनुहुन्छ, कहाँ हेर्दै हुनुहुन्छ, कुन ठाउँमा कुन हलमा तपाईँ यी चलचित्रहरू हेर्दै हुनुहुन्छ, तपाईँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हाम्रो तर्फबाट तिनै चलचित्रलाई मजाको शुभकामना छ नै।
मेन कुरा मैले कुरा गर्दा आइहाल्यो। कमेडी फिल्म छ, दर्शक फ्यामिली इन्टरटेनमेन्ट फिल्म हेर्न चाहनुहुन्छ होइन, त्यस कारणले गर्दा हरिबहादुरको जुत्ता दसैँको लागि एउटा गजबको म्याटेरियल बन्न सक्छ होइन।
हजुर हजुर, बन्न सक्छ डेफिनेटली।
जिस्ट कुरा त्यही हो।
जस कुरा त्यही मैले अघि पनि भने नि, एन्टरटेनमेन्ट चाहिँ भरपुर अनि मेसेज पनि आफ्नो ठाउँमा छ। तर जस्तो यस्तो हो नि, कति धेरै चिज चाहिँ हाम्रो आजकल युट्युबमा जताततै फ्रीमा आउँछ नि त। फ्रीमा आउने कन्टेन्ट एउटा हुन्छ, एउटा मुभी भन्ने बित्तिकै अर्को दायित्व किन बढ्छ भने तपाईँले जस्तो अहिले मैले यहाँ क्यामेरामा हेरेर मान्छेलाई चाहिँ एकदम राम्रो फिल्म बनेको छ है भन्न यदि म सक्छु भने, पहिला पहिला 10 वर्ष अगाडि म यो सोच्दिनँ थिएँ होला, तर अहिले म सोध्छु कि त्यो साँच्ची नै त्यो सही कुरा हो भने मात्रै म भन्छु क्या त्यो, नत्र भने म भन्दिनँ। किनभने 300-400 खर्च गरेर एउटा फिल्म हेर्नु भनेको त्यो जोक होइन नि त। यदि तपाईँलाई हेर्न कसैले पैसा तिरेर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो दर्शकलाई ढाँट्न मिल्दैन कि। सो आजकल चाहिँ म ढाँट्दिनँ त्यो विषयमा, र म कहिले पनि कुनै पनि फिल्म हेर्नै पर्छ पनि कहिले पनि भन्दिनँ म। हेर्नै पर्छ भने कहीँ लेखाएको छ त, नहेर्दा नि हुन्छ नि होइन। तर म के भन्छु भने तपाईँलाई कुनै विषयवस्तुले तानेको छ भने, जस्तो म यो फिल्ममा नभएको भए चाहिँ म फर्स्ट डे नै हेर्न जान्थेँ, किनभने म हरिबहादुर जुन त्यो पात्र छ नि त्यसको म फ्यान हो। आजको दिनसम्म पनि कहिलेकाहीँ अलिक एनर्जी भएन घरमा, अब कहिलेकाहीँ बाथरुममा लामो बेर बस्छौँ नि हामी, कहिलेकाहीँ म हरिबहादुर हेर्दैछु भने त्यो पुरा 1 घन्टा हेर्दासम्म म बसिरहेको हुन्छु क्या, अनि खुट्टाहरू निदाइसकेको हुन्छ, which means म कस्तो भिज्छु क्या त्यो क्यारेक्टरमा। त्यसले मेरो चाइल्डहुड मेमोरिज पनि जगाउँछ, त्यसले मेरो अलिकति मुड अफ छ भने मलाई हँसाउँछ पनि, किन त्यो पात्र यस्तो मजाको छ नि त। सो त्यो पात्रको तपाईँले सिल्भर स्क्रिन एक्सपिरियन्स म एउटा अडियन्स भएको थिएँ भने म जान्थेँ। सो यो चाहिँ मैले यहाँलाई भन्न मिल्छ। र म यो आफै फिल्ममा काम गरेको भएर म तपाईँलाई यति चाहिँ के भन्न सक्छु भने तपाईँ एकदमै हाँस्नु चाहिँ हुन्छ, तपाईँलाई फेरि एकपल्ट लभ पर्छ हरिबहादुरको पात्रसँग, किनभने उहाँको नदेखेको साइडहरू चाहिँ तपाईँले यो फिल्ममा देख्नुहुन्छ क्या। उहाँको अलिकति भल्नरेबिलिटी, उहाँको अलिकति स्याड साइड, उहाँलाई पनि अलिकति समाजले दिएको दुःखहरूले तपाईँलाई ओ बिचरा जस्तो नि हुन्छ होला बेला बेलामा, त्यो डिफ्रेन्ट लेयर्सहरू देख्नुहुन्छ, अनि त्यो हेर्दा चाहिँ मजा आउँछ कि। सो त्यसैले म चाहिँ यो दसैँमा चाहिँ हरिबहादुरको जुत्ता चाहिँ हेर्नुहोस् भन्छु म होइन, हेर्नुहोस्। सो मैले यो एकदम विचार गरेर भनेको हो, क्लियरली हेर्नुहोस् नढाँटिकन।
यो चाहिँ एकदम क्लियरली नढाँटिकन।
एकदम भयङ्कर यो जस्तो फिल्म आजसम्म बनेको छैन म भन्दिनँ होइन, तर एउटा सर्टन चिजले तपाईँलाई बाँध्छ, तपाईँलाई हँसाउँछ। र तपाईँले हरिबहादुर मदन बहादुर हेर्नुभएको छ भने त्यो एउटा नस्टाल्जिक फिल भएर आहा यो पात्रलाई मैले ठुलो पर्दामा देख्न पाएँ भन्ने त्यसको छुट्टै मजा पनि आउँछ र दसैँ रमाइलो पनि लाग्न सक्छ त्यसले गर्दाखेरि।
सुस्मिताजीको केही छ, उहाँको जस्तै केही छ?
त्यही नै हो। अब अहिले प्रियङ्का दिदीले भन्नुभएको जस्तो हामी एकदम वाइज भइसकेका छौँ जस्तो लाग्छ, स्पेसली हामी जहाँ छौँ, जतिवटा फिल्म गरिसकेका छौँ, जे खालको रिजल्ट आइसकेको छ त्यो हिसाबले पनि हामी as a part of the movie एकदमै फिल्म राम्रो बनेको छ, फिल्म खतरा बनेको छ, तिनवटा मुभीमा सबैभन्दा बेस्ट हाम्रो भन्ने भन्दा पनि एकदम डिसेन्ट मुभी भएको छ जस्तो लाग्छ। हरिदाईको राइटिङ आफैमा एउटा प्रुभ गरिसकेको दाईको त्यो खालको क्राफ्ट हो होइन। सो अडियन्सहरूलाई नोस्टाल्जिया पनि हुन्छ, जसरी उहाँहरूले जुन खालको कनेक्सन छ हरिबहादुरको पात्रसँग, त्यो सँगसँगै अहिले हरिबहादुर अहिलेको समयमा कस्तो भएको छ त, के भएको छ या भने त्यसमा फिल्ममा कमेडी सँगसँगै अलिकति थ्रिल पनि छ होइन, रमाइलो थ्रिल सस्पेन्स पनि छ। सो अडियन्सहरूलाई हुक गर्छ होला जस्तो लाग्छ मलाई पनि।
हस्, thank you.
Thank you,
Haribahadur चलोस् दसैँको बेलामा है।
हस्, thank you so much.
Thank you very much.
thank you so much.